आएको पनि छु। त्यसैले चाहिँ नि यहाँका दाजुभाइहरू चिन्जान पनि छ। त्यसैले चाहिँ नि सबै आदरणीय दाजुभाइहरूलाई मैले फेरि भेट्न पाएँ, सबै खुसी लागेको छ। तर गर्नुपर्ने कामहरू मैले अझै विकासका कामहरू छन् जो चाहिँ मैले अवश्य नै पुरा गर्ने विश्वास ल्याउँछु। कति नपुगेका कामहरूमा विश्वास गर्न चाहन्छु। र चाहिँ यहाँका साथीभाइहरू भेट भयो, तर साथीभाइहरू अहिलेको बेला सब एकजुट भएर अगाडि बढ्नु भनेदेखिलाई भोलिको दिनमा हामीहरू अझ सफल हुनेछौँ भन्ने विश्वास गर्छु। मेरो हातबाट हुने कुराहरू निर्धक्कसँग तपाईँहरू मलाई भन्नुहुनेछ, मैले गरिदिनेछु। बिदा हुन्छु। धन्यवाद।
र मेरो व्यक्तिगत तर्फबाट हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय सम्माननीय सभापतिज्यू, हाम्रो यस गौरीगङ्गा नगरपालिकामा आगमन भएकोमा हामी गर्वान्वित छौँ। हामी ज्यादै खुसी छौँ। आज हाम्रो नगरपालिकामा उहाँले छोटो समय दिएर यहाँ आइदिनु भएकोमा अझ उहाँप्रति हामी आभार प्रकट गर्न चाहन्छौँ। समयको अभावले थोरै हाम्रो विज्ञापन पत्रको बारेमा म पढेर सुनाउन चाहन्छु। सम्माननीय पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाज्यू, आज मिति 2081 साल मङ्सिर 2 गतेका दिन आफ्नो व्यस्त समयका बावजुद यस गौरीगङ्गा नगरपालिकामा पाल्नु भएकोमा यहाँलाई यस नगरपालिकाको तर्फबाट हार्दिक स्वागत गर्दै यो अवसर प्राप्त भएकोमा यस नगरपालिका परिवार र सबै नगरवासी गौरवान्वित भएका छौँ। हालसम्म राज्यले प्रदान गर्ने सेवा सुविधा र विकासको प्राथमिकतामा नपरेको सुदूरपश्चिम प्रदेश देशको सबैभन्दा कान्छो नगरपालिका स्थित श्री चौमला बहुमुखी क्याम्पसको नवनिर्मित भवन उद्घाटन कार्यक्रममा आफ्नो महत्त्वपूर्ण र व्यस्त समयका बावजुद पनि हामीमाझ समुपस्थित भई अभूतपूर्व हौसला बढाइदिनु भएकोमा माननीयज्यूमा हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। यो गौरीगङ्गा नगरपालिका आर्थिक सामाजिक विकास तथा रोजगार सिर्जनाको प्रचुर सम्भावनाको बोकेको नगरपालिका हो। हाल 64,558 जनसङ्ख्या रहेको यस नगरपालिका प्रशासनिक रूपमा 11वटा वडामा विभाजित गरिएको छ। शिक्षातर्फ हेर्दा यस नगरपालिकामा हाल 39वटा सामुदायिक र 22वटा संस्थागत विद्यालय तथा 2वटा सामुदायिक क्याम्पसहरू र 13वटा स्वास्थ्य संस्थाहरू रहेका छन्। यहाँ मुख्य गरी क्षेत्री, चौधरी, थारू, दलित, ब्राह्मण, राणा थारू, लोपोन्मुख राजीव जाति समेतको बसोबास रहेको छ। मुख्य पेसा कृषि र पशुपालन रहेको यस क्षेत्रमा परम्परागत निर्वाहमुखी कृषि र पशुपन्छी पालनको सट्टा यसको आधुनिकीकरण र व्यवसायीकरण गर्न सकेमा आर्थिक विकास र रोजगारको टेवा पुग्ने देखिन्छ। माननीयज्यू, पहलमा यस गौरीगङ्गा नगरपालिकाको नेपाल सरकार र सुदूरपश्चिम प्रदेश सरकारबाट तफसिल योजनाहरू सहयोगको अपेक्षा गरेको छौँ। यस गौरीगङ्गा नगरपालिकामा प्राकृतिक स्रोत र जल, जमिन, जङ्गल आदि पर्याप्त भए तापनि दक्ष जनशक्ति र प्राप्त लगानी अभावका कारण पूर्वाधार रूपमा सदुपयोग गरी दिगो रोजगार सिर्जना गर्न सकेको छैन। यस नगरपालिकाले 2077 सालमा वडा नम्बर 10 मा औद्योगिक क्षेत्र घोषणा गरी यस नगरपालिकामा उत्पादन हुने कच्चा पदार्थ आधारित उद्योगहरू स्थापना गर्ने लक्ष्यका साथ स्थापित औद्योगिक क्षेत्रको विकासको लागि प्रदेश र सङ्घीय सरकारमा आर्थिक तथा प्राविधिक सहयोगको लागि पहल हुने विश्वास लिएका छौँ। यस नगरपालिकामा जनताको सामाजिक, सांस्कृतिक र आर्थिक विकासमा टेवा पुग्ने खालको विविध आर्थिक, सामाजिक, सांस्कृतिक लगायत कार्यक्रमहरू व्यवस्थित रूपमा आयोजना तथा सञ्चालन गर्न एक बहुउपयोगी सभा भवन सिटी हल निर्माणको आवश्यक पहल हुने विश्वास लिएका छौँ। न्यूनतम भौतिक पूर्वाधार बिना नै खेलकुद क्षेत्रको यो नगरपालिका उल्लेखनीय प्रगति गरेको बेहोरा अनुरोध छ। महिला तथा पुरुष फुटबल टिमको प्रतिनिधित्व गर्ने राष्ट्रिय स्तरका खेलाडीहरू उत्पादन गरेको यस नगरपालिकामा हालसम्म नगरस्तरीय रङ्गशाला समेत बन्न नसकेको हुँदा यहाँ रङ्गशाला निर्माणको आवश्यक पहल हुने विश्वास लिएका छौँ। हाल यो नगरपालिकामा दिन प्रतिदिन सहरोन्मुख भइरहेको भविष्य हुन सक्ने फोहोर मैला व्यवस्थापनको समस्या आत्मसात गर्दै फोहोर मैला व्यवस्थापन तथा प्रशोधन केन्द्र स्थापना गरी प्रदूषण रहित स्वच्छ वातावरण र हराभरा नगरपालिका बनाउने थप रोजगारी पनि सिर्जना गर्ने उद्देश्यले आवश्यक पहल हुने विश्वास लिएका छौँ। यस नगरपालिकाबाट प्रवाह हुने सेवा सुविधा, नगरवासीको सम्मान पहुँच, सहज र सहभागिता र सडक सञ्जाल विस्तार गर्न नगरपालिकामा चक्रपथ निर्माण गर्न नगरपालिकाको सोच रहेकोले यो सोच पुरा सङ्घीय सरकारबाट सहयोगको लागि आवश्यक पहल हुनेमा हामी विश्वस्त छौँ। हाल यस क्षेत्रको विकराल रूपमा देखा परेको सामुदायिक ठाडा पशु व्यवस्थापन गर्न नसक्दा नगरवासीको बाली नाली नोक्सान गरी खाद्यान्न उत्पादन नकारात्मक असर परिरहेको सामुदायिक पशु व्यवस्थापन गर्ने नीति व्यवस्थापन र उपयुक्त कार्यक्रम व्यवस्थापन तत्काल गर्न आवश्यक पहल हुने विश्वास लिएका छौँ। यस नगरपालिकामा रहेको मोहनयाल मन्दिर लगायत धार्मिक तथा सांस्कृतिक क्षेत्र ताल तलिया, जुदिया ताल, जोगनिया ताल, त्रिवेणी ताल, चमरैया ताल आदिलाई पर्यटक क्षेत्र रूपमा विकास गरी रोजगार तथा सामाजिक आर्थिक व्यावसायिक विकास गर्न सकिने प्रबल सम्भावना रहेको माननीय ज्यूहरूबाट आवश्यक पहल हुने विश्वास लिएका छौँ। यो नगरपालिका चुरे महाभारत पर्वतको भेदसँग जोडिएको छ। चुरे क्षेत्र भएर बग्ने लिक्मा, कान्द्रा, गौरीगङ्गा, शिवगङ्गा, चौमला लगायत नदीहरूबाट वर्षेनी भूक्षय तथा डुबानको समस्याले ठुलो मात्रामा धनजनको क्षति हुने गरेकोमा ती नदीहरूलाई बहावको व्यवस्थित बनाउन तटबन्धको व्यवस्था तथा ठाउँ ठाउँमा पुल निर्माण गर्न आवश्यक पहल हुनेमा विश्वस्त छौँ। सुदूरपश्चिम प्रदेश एक अथाह आर्थिक विकासको सम्भावना बोकेको प्रदेश पनि हो, तर विडम्बना यस क्षेत्रको स्रोत साधन उचित उपयोग गर्न सकेको अवस्था छैन। दैनिक हात जोड्ने आधारभूत आवश्यकता पुरा गर्न पनि सामान्य कामको खोजीमा भारत लगायत देशमा जानुपर्ने हाम्रो बाध्यता रहेको छ। विगत वर्षदेखि पञ्चेश्वर र पश्चिम सेती जलविद्युत परियोजनाको निर्माणको हल्ला सुने पनि त्यसको प्रतिफल प्राप्त गर्न सकेको छैन। यसैगरी देशको सर्वोत्कृष्ट भौतिक संरचना रहेको शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालयको अधिकांश भौतिक संरचना निर्माण भइसक्दा समेत धेरै प्रयासहरू बावजुद हाल 100 शैय्याको अस्पताल सञ्चालनको अनुमति प्राप्त गरेको छ। यसका लागि सम्माननीय माननीय शेरबहादुर देउवाज्यूलाई धन्यवाद व्यक्त गर्न चाहन्छौँ। तर शहीद दशरथ रङ्गशाला स्वास्थ्य विश्वविद्यालय पूर्ण क्षमतामा सञ्चालन भई हाम्रा नानी बाबुहरूले घर दैलोमा चिकित्सक शिक्षा अध्ययन तथा यस क्षेत्रको बासिन्दाहरूले सहज गुणस्तरीय स्वास्थ्य उपचार पाउने व्यवस्था चाँडै होस् भन्ने अपेक्षा राखेको छौँ। सुदूरपश्चिम आर्थिक विकासका लागि निर्माण गर्ने भनिएको सुक्खा बन्दरगाह अवस्था कछुवाको हिँडाइ जस्तै महसुस भएको छ। यसलाई पनि नेपाल सरकारबाट द्रुत रूपमा विकास गरियोस् भन्ने अपेक्षा र जनता जनार्दनको रहेको छ र माननीयज्यूहरूलाई पहल हुनेमा विश्वस्त छौँ। अन्तिममा हाम्रो सुदूरपश्चिममा रहेको धनगढी क्षेत्रको विमानस्थलको स्तर उन्नति गरी अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्नुपर्ने आजको आवश्यकता हो। यस क्षेत्रमा रहेका पर्यटकीय क्षेत्र रामासरोवर, खप्तड, बडीमालिका, सुरुमा सरोवर, मानसरोवर, पैदल मार्ग, बैजनाथ लगायतका विभिन्न शक्तिपीठहरू अपी सैपाल चुरे महाभारत क्षेत्रलाई पर्यटकीय क्षेत्रमा घोषणा गरी पर्याप्त बजेट विनियोजितको साथै विकास र प्रवर्धनको लागि सके सुदूरपश्चिम प्रदेशको आर्थिक, सामाजिक लगायत चौतर्फी विकासमा टेवा पुग्ने देखिन्छ। यसका लागि विस्तृत सम्भाव्यता अध्ययनको लागि कामको थालनी माननीयज्यूहरूकै पहलमा सम्भव हुनेछ। अन्तमा हाम्रा अपेक्षाहरूले मूर्त रूप लिने यहाँको भरमजदुर प्रयास रहनेमा विश्वस्त रहँदै सम्माननीय शेरबहादुर देउवाज्यूप्रति आभार प्रकट गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
शेरबहादुर गौरीगङ्गा नगरपालिकाको समाज समाजको पलायन गरिरहेका छौँ। यति बेला नगरपालिका।
अनुरोध गर्छौँ। नगर प्रमुखद्वारा सम्माननीय पूर्व प्रधानमन्त्रीज्यूलाई।
माननीय पूर्व प्रधानमन्त्रीज्यूलाई। र अब हामी कार्यक्रमको अन्ततिर छौँ। यहाँ मन्त्रीज्यूलाई आफ्नो महत्त्वपूर्ण भनाइ एवं निर्देशन सहित म यो कार्यक्रम।
शेरबहादुर देउवा गौरीगङ्गा नगरपालिकामा पूर्व प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसको सभापति हामी प्रत्यक्ष दर्शन हुँदैछौँ।
त्यो ब्यानर। अलि अलि अगाडिबाट।
काङ्ग्रेस सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा यति बेला गौरीगङ्गा नगरपालिकामा आउनुभएको छ। उहाँलाई नगरपालिकाको कर्मचारीहरूले स्वागत गरेका छन्।
जिन्दाबाद।
वीरबहादुर बलायत जिन्दाबाद, प्रकाश जिन्दाबाद, नेपाली कांग्रेस जिन्दाबाद, जिन्दाबाद, नेपाली कांग्रेस जिन्दाबाद, शेरबहादुर देउवा जिन्दाबाद, नेपाली कांग्रेस जिन्दाबाद, शेरबहादुर देउवा जिन्दाबाद, वीरबहादुर बलायत जिन्दाबाद, नेपाली कांग्रेस जिन्दाबाद।